हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
अनुरोध गर्दै जति पनि शाखा शाखाबाट पाल्नुभएका शाखा प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरूलाई पनि म उपलब्ध भए अनुसारको ठाउँमा व्यवस्थित भई बस्दिनको लागि अनुरोध गर्दै जति पनि शाखाबाट पाल्नुभएका लिडरजनहरू जति पनि हुनुहुन्छ, हामी सबै ईश्वरका समान पवित्र सन्तान हौ। सबैजनालाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सर हजुर, म्याम हजुरलाई पनि पुनः आसन ग्रहणको लागि अनुरोध गर्दै आजको महिमाको उद्घाटन क्षेत्र सत्रबाट हामी केही अगाडि बढी शुभारम्भको प्रार्थनाको बेला भएको छ। हामी जो जहाँ जसरी बसेका छौँ, उभिएका छौँ, ईश्वरको महिमामा छौँ र आजको यो समय अब ईश्वरप्रतिको धेरै इमान्दार सन्तानहरूले बिताउने समय हो। त्यो हो ईश्वरसँग बिताउने समय। फेरि पनि भन्न चाहन्छु कि हामी धैर्य धारणका साथ बस्यौँ। मभन्दा हजुरहरू धेरै बस्नुभयो कि यो आवाजलाई केही समय अगाडि भनिरहेको थिएँ, हामी महिमा सबैको अगाडि गर्नेछौँ। र मैले यहाँ सूचना प्राप्त गरेँ, कोरिया शाखाबाट पाल्नुभएका हाम्रा विकल्प चौलागाई सर हजुर जहाँ तहै भए पनि म यस स्टेज आसपासमा हुनुहुन्छ र नजिक आएर आसन ग्रहणको लागि म अनुरोध गर्दछु। र हामी उत्साहित सन्तानहरू सिन्धुपाल्चोकको यो रमाइलो ठाउँमा, अब घमाइलो नभनौँ, साँच्चै रमाइलो भइरहेको छ। यो शीतलताको आभास हुने गरी अझै हामीलाई जिउँदा जीवित क्रियाशील वचनहरूद्वारा हाम्रा अगुवा ज्यूहरूबाट हामीलाई साँच्चै नै आज फेरि यो पवित्र भूमिमा साँच्चै ईश्वरको पवित्र कार्य भइरहेको छ। र यसै बखत शुभारम्भको प्रार्थनाको लागि ढिला नगरिकन निकोसेरा शाखा भक्तपुरबाट प्रमुख हुनुहुन्छ आदरणीय प्रकाश गिरी सर हजुर, उहाँलाई शुभारम्भको प्रार्थनाको लागि म स्टेजमा निम्त्याउन चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा।
तिनी लोकका सृष्टिकर्ता अन्तर्यामी परमपिता परमेश्वरलाई करोड करोड अर्बौं अर्बौं खर्बौं खर्बौं धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र यसै गरी हाम्रो सच्चाइकै प्रमुख उपप्रमुख प्रकाश सर, सुशीला म्याम, हामी टाढैबाट सम्मान भन्थ्यो, आज हाम्रै पासमा हुनुहुन्छ। उहाँहरू सर म्याम दुवैलाई शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु र ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाममा। यसै गरी नेपालको पूर्वदेखि पश्चिमसम्मका ठाउँ ठाउँबाट आउनुभएका प्रमुख उपप्रमुख र ईश्वरका आत्मिक जनहरू सम्पूर्णलाई एकमुष्टमा शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु र परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीहको नाममा। र यसै गरी यस ठुलो पहाड 5मा सच्चाइको बिलेर रोप्नुहुने रवि सर, उहाँको परिवार सम्पूर्णलाई पनि एक मुष्टमा शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। र अब हाम्रो ढिला नगरिकन समय पनि धेरै छैन र सबैले आफ्नो बाहिरी आँखा बन्द गरेर भित्र आत्माको आँखा खोलेर परमेश्वरसँग पहिलो प्रार्थना हुँदैछ। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीहको नाममा। परमेश्वर पिता हजुरलाई करोड करोड अर्बौं अर्बौं खर्बौं धन्यवाद गर्छु पिता गुरु मसीहको नाम। पिता यो सुन्दर समय, सुन्दर घडी, सुन्दर दिन पिता, सुन्दर मौसम तपाईँकै बलमान हातमा सुम्पे पिता, तपाईँको योजना इच्छाद्वारा चलाउनुहोस् पिता। आज शनिबारको दिन, महिमाको दिन, आशिषको दिन पिता, जे जति महिमा हुन्छ पिता तपाईँद्वारा नै हुन्छ पिता। पहिलो प्रार्थना हुँदैछ तपाईँद्वारा पिता, भजन हुन्छ हजुरद्वारा पिता, गवाई हुन्छ हजुरद्वारा, गवाई प्लस वचन हुन्छ हजुरद्वारा, वचन शिक्षा हुन्छ पिता, आदर सम्मानको प्रार्थना हुन्छ, अन्तिम विसर्जनको प्रार्थना हुन्छ पिता। जे जति महिमा हुन्छ तपाईँद्वारा नै हुन्छ पिता। जति पनि तपाईँका सन्तानहरू आउनु भएको छ पिता, जे केही कस्तो आवश्यकता लिएर आउनु भएको छ सम्पूर्णको हजुरले पुरा गरिसक्नुभयो पिता। पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म तपाईँको राज्य टोल टोल, नगर नगर, गाउँ गाउँ, बस्ती बस्तीमा तपाईँको राज्य बढोस् पिताजी। सबले तपाईँलाई चिन्नु, सबले हजुरको जय जयकार प्रशंसा गरून् पिता। धन्यवाद ईश्वर।
सबको घर परिवारमा सुख शान्ति समृद्धि उन्नति आइसक्यो पिता। हर कुरा हजुरमा सम्भव छ भइसक्यो पिता। माग त पाउँछु, खोज त भेटाउँछु, ढकढकाउ त मेरो सन्तान ढोका खोलिदिन्छु भन्नुभएको छ पिता। सम्पूर्णको हजुरले आवश्यकता पुरा गरिसक्नुभयो। तपाईँको महिमा तपाईँद्वारा नै पिता यस स्थानमा आज भइरहेको छ पिता। यसमा नि धन्यवाद पिता। गुरु मसीह येशूको नाममा पिता, म त केही जान्दिनँ पिता, तपाईँका सन्तानहरूका मनका इच्छा आकाङ्क्षा बुझेर फलभन्दा आशिष वर्षाइसक्नुभयो पिता। म एक मात्र जीवित पुत्र खुद म गुरु मसीह येशूको अधिकारले माग्छु पिता। सबैले भन्नुहोस्।
टाढा बखारमै हुनुहुन्छ हाम्रो सर्मे हजुरलाई पनि नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आज विभिन्न ठाउँबाट पाल्नुभएका हाम्रा उपप्रमुख प्रभुहरूमा एकमुष्ट म नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी विभिन्न ठाउँबाट पाल्नुभएका लिडरजनहरूमा पनि एकमुष्ट म नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी विभिन्न ठाउँबाट, विभिन्न टोलबाट, विभिन्न नगरबाट पाल्नुभएका ईश्वरको आत्माका सन्तानहरूमा पनि एकमुष्ट म नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हामीलाई क्यामेरा पर्सन सरजीमा पनि नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हामीलाई उत्साहित गरेर म्युजिक बजाइदिनु हुने सरजीहरूमा पनि नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आज यस सिन्धुपाल्चोकको शाखाको तर्फबाट पनि नमन व्यक्त गर्न चाहन्छु। र गवाई सिन्धुपाल्चोकको गवाई आइराखेको छ, सुन्नुहोला। र यो गवाईले हजुरहरूलाई दबाई हुनेछ। र यो गवाई भनेकै दबाई हो, यहाँ कुनै ट्याब्लेट पनि पाइँदैन, कुनै झोलको औषधि नै पाइँदैन। यही ओठको विश्वासले, यो मनको विश्वासले सबैलाई ठिक हुने गवाई हो। एकदम ध्यान गर्नुहोस्। यो झन् गवाईलाई खेलाउन सक्नुहुन्छ, त्यतिखेरै तपाईँको समस्या भागेको हुन्छ, पत्तो पाउनुहुन्न। सर्वशक्तिमान परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हाम्रो एकजना सेउलीको सर हुनुहुन्थ्यो, एकदम जुन ठाउँमा पुग्दा पनि, जहाँ जाँदा पनि, हस्पिटलमा जाँदा पनि, जति दबाई खाँदा पनि ठिक नभएको र एकदम मुख सुक्ने, पानी तिर्खा मात्रै लागिरहने, अनि जहिले पनि फेरि त्यही औषधि खाएर हुन्छ कि भन्यो, जचाउन गयो, फेरि औषधि थपिदिनुहुन्छ, फेरि अर्को डोजको औषधि थपिदिनुहुन्छ, गर्दा गर्दै धेरै खर्च गर्नुभयो, केही सिप लागेको थिएन। जब मैले त्यतिखेर स्याउलेमा सच्चाइ खोलेको थिएँ, त्यता स्याउलेमा जुट्नुभयो। अनि जुटेकै दिनमा चाहिँ मलाई बेलुकाबाट एकदम ज्यान हलुङ भयो, मुख सुक्न पनि छोड्यो भन्नुभयो। त्यसपछि जुट्दै हुनुहुन्थ्यो, जुट्दै हुनुहुन्थ्यो, उहाँ ठिक हुँदै हुनुहुन्थ्यो। लकडाउनले गर्दाखेरि फेरि बन्द भयो। त्यसपछि सिन्धुपाल्चोक चौतारामा ल्याइ पुऱ्याएँ, उहाँ त्यहीँ जुट्नुहुन्छ अहिले। अस्ति पनि भन्दै हुनुहुन्थ्यो गवाई आएर, एकदमै उहाँको मुख सुक्ने पहिला, अहिले जुन म सच्चाइमा टेकेको दिनदेखिबाट मलाई यस्तो हलुङ्ग छ्याङ्ग भएको छ, मलाई दबाईले नभएको काम ईश्वरको दबाई भएर मलाई काम गर्नुभएको छ भनेर यस्तो गवाई दिनुभएको थियो। र सर्वशक्तिमान परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र एकजना म्याम हुनुहुन्थ्यो, हस्पिटलतिर लानुभएको थियो, एकदम उहाँलाई चाहिँ सेतो ब्लड चाहिन्छ भनेको थियो र टाउकाको कपालहरू पनि पुरै झरेको थियो। जुन अहिले सच्चाइमा जुट्नु भएको छ त्यो सेतो रगत पनि चाहिएको छैन, उहाँको कपाल पनि पुरा पलाएर आएको छ। ईश्वरले यति चमत्कार देखाउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि एकजना सर हुनुहुन्छ, लगभग 2-3 महिना जति भयो उहाँ एकदम प्यारलेस हुनुहुन्थ्यो। 2-4 महिनै भयो होला लगभग, होइन 2-4 महिनै भयो होला। एकदम प्यारलेसको अवस्थाले उहाँलाई एकदम एकदम लडाइराखेको थियो। जब महिमामा जुट्नुभयो अहिले उहाँ ठाम ठाम हिँड्नुहुन्छ, एकदम नाच्नुहुन्छ, एकदम उत्साहित हुनुहुन्छ। ईश्वरले हेर्नुहोस् त, प्यारलेस भएर बसेकोलाई पनि एकदम जीवित बनाएर नचाउनु भएको छ भने अब विश्वास नगर्ने र हजुर गर्ने होइन र गर्ने। त्यसैले एकदम विश्वास गर्नुहोस्, फेरि भित्र आत्मादेखि विश्वास गर्नुहोस्, मात्रै ओठले होइन। ओठले परमेश्वर त भनेकै हो, कति भन्नु परमेश्वर, हिजो नै गएको, अस्ति पनि गएको, तर कहिले हुँदैन, मलाई चाहिँ हुँदैन, अरूलाई हुन्छ भन्नुहुन्छ नि। तपाईँमा केही कमी छ, त्यस कारणले भएको छैन भने पुरा विश्वास गर्नुहोस्। जब जब तपाईँले त्यो विश्वास गर्नुहुन्छ, जब त्यो विश्वास तपाईँले बेलुकै बढाउनुहुन्छ, जब महिमामा जुट्नुहुन्छ तब विश्वास गर्नुहुन्छ। उहाँलाई भयो भने मलाई भएन होइन, मलाई भइसक्यो भन्नुहोस्, भएकै हुन्छ, ईश्वरले काम गरेर देखाएकै हुन्छ। यो विश्वास गर्नुहोस् है। सर्वशक्तिमान परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र एकजना म्याम हुनुहुन्थ्यो, उहाँ पनि धेरै डिप्रेसनको औषधि धेरै खाइरहनुहुन्थ्यो। उहाँलाई जहाँ जाँदा पनि ठिक भएको थिएन, साइज आज यहीँ आउनु भएको छ। उहाँ एकदम भलतसँग राखेर अहिले ठिक छ नि सर हजुर भन्नुहुन्छ। म्याम हजुर एकचोटि उठिदिनुहोस् त, सामसिरबारीको म्याम हजुर उठिदिनुहोस् त। डिप्रेसन भएर एकदम सबैलाई नमस्कार गरिदिनुहोस्। हेर्नुहोस् त ईश्वरको चमत्कार हेर्नुहोस् त, कति ठाउँमा दबाई गएर खाँदा पनि, कति धामी झाँक्री लाउँदा पनि तयार नगरेको, तयार नभएको आज ईश्वरले मात्रै ईश्वरले वचन दिएको भरमा, ईश्वरको प्रार्थना अन्य भाषा गरेको भरमा उहाँले औषधि खान छोड्नुभयो। उहाँ डिप्रेसनबाट पनि मुक्त हुनुभयो। अहिले जस्तो हामी सन्तुष्ट छौँ त्यस्तै आनन्दित हुनुहुन्छ। ईश्वरले हेर्नुहोस् त कति चमत्कार गर्नुभएको छ। तर के गर्नु, हामीलाई नै विरोध गर्नुहुन्छ, कहाँ हो र त्यो होइन नि भन्नुहुन्छ। तर यहाँभित्र आएर शुद्धलाई छडाएर खानेलाई मात्रै थाहा हुन्छ गुलियो छ कि अमिलो छ कि पिरो छ कि तितो छ, होइन र हजुर? तर बाहिर उनीहरूले भन्दै गर्छन्, एउटा कानले सुन्ने एउटा कानले उडाउने हो। आफ्नो ईश्वरलाई धन्यवाद गर्ने हो, बस्ने हो, आनन्द छ, ढुक्क रहनुहोस् है। सर्वशक्तिमान परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मैले धेरै समय पनि लिन, मेरो यही गवाईले र मेरो यो थोरै वचनले हजुरहरूको घर परिवारमा सुख शान्ति समृद्धि छाइसक्यो भन्दै दुःख कष्ट दलिद्रले कहिले पनि बाँच्न नपाओस्, सदाभर ईश्वरको घर आँगनमा ईश्वरको बास परिरहोस् भन्दै बिदा हुन्छु। हस्त नमस्ते।
परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिताको महान कार्य हामी सम्पूर्णको माझमा बताएर जानुभयो। सर हजुरमा पनि शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिताले आज हामी सबैलाई एउटै नाम दिनुभएको छ होइन? हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ हो कि होइन हजुर? सबैलाई समेटेको छ र आज हामी सबैजना एउटै छतमुनि बसेर एउटै परमेश्वरको महिमा गरेका छौँ। फेरि पनि गवाईकै पालो रहेको छ।
जगतका मालिक ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहका नाममा। आफू मैनबत्ती जस्तो जलेर सदा सर्वदा दिन दुखीको सेवा गर्छु। आफू त उद्धार भए भए भनेर आरो खट्याउने मेरो अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला मेम हजुर, समस्त उहाँको परिवारलाई नै हृदयदेखि नै नम्र नमस्कार भन्न चाहन्छु। यस कार्यक्रममा पाल्नुभएका अगुवाजनहरू, लिडरजनहरू, ईश्वरका पवित्र सन्तानहरूमा मेरो तर्फबाट हृदयदेखि नै नम्र नमस्कार भन्न चाहन्छु। ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहका नाममा। परमात्मा पिता, म ईश्वरको सन्तान भएको एक वर्ष असोज 7 गते पुरा भएको छ। जलेको थिएँ, गलेको थिएँ, मेरो श्रीमतीको कारणले ईश्वर चिने अनगिन्ती समस्या दुष्ट शैतानले बनाएको थियो। दुईटा घर थियो, एउटा 4 तला एउटा 6 तला। त्यो दुइटै घरमा बस्नु नहुने भएर म कसैको घरमा डेरा लिएर बसेको थिएँ। अहिले सर्वशक्तिमान पिता परमात्मा पिता आत्मा हुनुहुन्छ, येशू मसीह गुरु शिरमा हुनुहुन्छ भनेर जुन दिनदेखि ग्रहण गरे मेरो दुइटै घर बस्न योग्य लायक बनाएर परमपिता परमेश्वरले मलाई आनन्द खुसी दिनुभएको छ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। 10 वर्षको दलदल थियो, नसुतेको कयौँ वर्ष भएको थियो र ईश्वर पिता जुन दिनदेखि ग्रहण गरेर हामीले ईश्वर पिता चिन्यौँ त्यो दिनदेखि मेरा दुःख कष्टहरू मसीहमा हटाएर भलाचाङ्गा पार्नुभयो पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा हामीलाई ईश्वर चिनाउनु भयो। मेरो अग्रज अगुवाले ईश्वर नचिनाएको भए हामी कति रहन्थ्यौँ कति रहन्नथ्यौँ त्यो हजुरहरूले बुझिसक्नु भएको छ। यस्तो परमपिता परमात्मा चिनाउने मेरो अग्रज अगुवाको लागि शिरभन्दा माथि लगेर हजुरले ताली सम्मान गर्नुहोला। हजुरलाई ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। म टेलिकमको अधिकृत पदमा, लेखाधिकृत पदमा जागिरे थिएँ। मलाई कुनै दिन सुख शान्ति थिएन। जुन दिन ईश्वर पितालाई चिने, त्यो पितालाई चिनेका दिनदेखि मेरो मनमा सुख शान्ति समृद्धि, मेरा अनगिन्ती रोगहरू मसीहमा हटाएर भलाचाङ्गा पार्नुभयो पिता। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो श्रीमतीको कामले छोप्ने रोग थियो, सुगर, थाइरोइड, शिरदेखि पाउसम्म अनगिन्ती रोगहरू थिए। ती रोगहरू सम्पूर्णबाट हटाएर ईश्वर पिताले भलाचङ्गा पारेर अहिले ईश्वरको राज्यमा सन्तान तिमी नाच गाओ रमाइलो गर, मेरो उत्साहित भजन गर, गवाइदेऊ भनेर ईश्वरको राज्यमा खडा गराउनु भएको छ। अझ पनि ईश्वरको राज्यमा मन बनाएर अझ खट्ने आत्मा पनि ईश्वरले दिइसक्नु भएको छ। ईश्वर पितालाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र यहाँहरूले पनि अनगिन्ती विश्वास गर्नुहोस्। मेरा गवाई यहाँहरूलाई दबाई भइसक्यो र यहाँहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दा मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहका नाममा मेरो अनगिन्ती समस्यामध्ये एउटा बोली अड्कने, बोल्न सक्दैन थिएँ, त्यो बोल्न नसक्ने पनि मलाई कुनै समय शब्द निकाल्न 2-3 मिनट लाग्थ्यो। अहिले ईश्वर पिताको राज्यमा आए पिता, मलाई हजुरको सुसमाचार सुनाएर हिँड्ने योग्य बनाउनुहोस् पिता, मेरो यो बोली अड्कने समस्या पनि हजुरले हटाउनुपर्छ पिता भनेर मागेको थिएँ। जे मागो त्यही दिनुभयो। अहिले म सम्पूर्ण मेरा ईश्वरका वचनहरू प्रश्नसँग बोल्ने र राख्ने मलाई ईश्वर पिताले उज्जवल सन्तान बनाइसक्नुभयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहका नाउँमा मेरा अनगिन्ती गवाईहरू थिए, यो समयले मैले पनि अरूहरूको वचन गवाई खानुपर्छ र यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहका नाउँमा।
अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। उत्साहित गवाई हामी सम्पूर्ण माझमा छरेर जानुभयो। सरजीमा पनि शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। यति महान गवाई पस्केर हाम्रो माझमा दिनुहुने परमेश्वरको लागि एकचोटि शिरभन्दा माथि लगेर सम्पूर्णलाई उत्साहित तालीले सम्मान गर्नुहोला र एक ईश्वर हुनुहुन्छ, हरेक समस्याको समाधान छ भनेर सत्य मार्ग सत्य ईश्वर चिनाउनुहुने हाम्रो अग्रज अगुवा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूको लागि पनि एकचोटि शिरभन्दा माथि तालीले सम्मान गर्नुहोला। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र फेरि पनि गवाईकै पालो रहेको छ। गवाईको लागि निशान परियार सर हजुरलाई यस ड्यासमा बोलाउन चाहन्छु।
परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने के हो त हजुर? एकमात्र सच्चाइ ईश्वरलाई करोड करोडको धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल हामी सबैका अग्रज अगुवा, आँखाको नानी, मुटुको धड्कन भन्नुपर्छ त प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, उहाँको समस्त परिवारमा हृदयदेखि नमन साथै सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज यस सिन्धुपाल्चोक 18 किलो ठुलो पाखरमा पनि सत्यको बिरुवा रोप्नुहुने अग्रज अगुवाप्रति शिर झुकाई नमन गर्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण शाखा प्रमुख, शाखा उपप्रमुख, शाखा लिडर सम्पूर्णमा मेरो निशान परिवारको तर्फबाट सम्पूर्णलाई शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र वाद्यवादनमा बस्नुहुने सम्पूर्ण सर हजुरहरूलाई पनि एकै मुष्टमा शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोडको धन्यवाद गर्छु। मसीह येशूको नाममा एकचोटि हाम्रो सर म्याम हजुरको लागि र ईश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोला। त्यसै गरी आजको उत्साह साथ कार्यक्रम सञ्चालन गर्नुहुने सम्झना सर र म्यामलाई पनि शिर झुकाई नमन गर्न चाहन्छु। उहाँको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी आज परमेश्वर पिताको महिमा हुन्छ, उत्साहित गर्नुपर्छ भनेर शाखा प्रति हरेक शाखाबाट पाल्नुहुने सम्पूर्ण जनहरू र लिडरहरूलाई पनि शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरो गवाही भन्नुपर्दा म दलदलमा परेको थिएँ, कष्टमा परेको थिएँ, दुःखमा परेको थिएँ। त मेरो यतापट्टि दाहिने साइडमा बेसमारी दुख्थ्यो, त गरौँ भारी उचाल्न हुँदैन थियो, धेरै हिँड्नु हुँदैन थियो। तब डाक्टरलाई हरेकचोटि देखाउन जाँदाखेरि तपाईँको यस्तै दुखिराख्यो भने पत्थरीको समस्या हुनसक्छ, सानै उमेरमा पत्थरी भयो भने नराम्रो हुन्छ, त्यही कारणले तपाईँको छिटोभन्दा छिटो उपचार गरिहाल्नुहोस् भन्नुहुन्थ्यो। झोलाका झोला औषधि हुन्थ्यो, त बिहान एक टाइम, दिउँसो एक टाइम, बेलुका एक टाइम खानु पर्थ्यो। झोलाका झोला औषधिले मेरो ब्याग भरिन्थ्यो होला, तर मनमा सुख शान्ति भनी कहीँ पनि थिएन। त्यतिखेर ईश्वर चिनेको थिएँ भने यस्तो दुःख दलदलमा पर्ने थिएन होला। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त मेरो यतापट्टि कोखापट्टि साइडमा त परमेश्वर पिताले सुसमाचार सुनाउनु भयो। त हाम्रो गाउँको एक दुईजना जानुहुन्थ्यो र उहाँलाई सोधी सच्चाइ गरेर आउनुभएको भन्नुहुन्थ्यो। त उहाँ म पनि गएँ, त्यसपछि सच्चाइ गएँ, सच्चाइपछि ग्रहण चङ्गाइ पाएँ। ग्रहण चङ्गाइ पाएपछि पहिलो हप्ता साह्रै गाह्रो भयो, पहिलाको भन्दा धेरै च्यापे दुष्ट शैतान जानको लागि रहेछ, पछि थाहा पाएँ। त मैले त यहाँ गएपछि हुन रहेछ, झन् साह्रो पार्दो रहेछ भने त म्याम हजुर सर हजुरले भन्नुहुन्थ्यो विश्वास गर्नुहोस् हुन्छ भन्नुहुन्थ्यो।
त्यसपछि मैले विश्वास गरेँ, अन्य भाषा गरेँ र मैले त्यो दिनदेखिबाट अहिलेसम्म त्यस्तो दुखाइ भोग्नु परेको छैन। हजुर, परमेश्वर पिताले शिरदेखि पाउ, पाउदेखिबाट शिरसम्मको हरेक समस्याहरू मसीह येशूको नाउँमा हटाइसक्नुभयो। परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र अहिलेसम्म मैले एक चक्की औषधि खानु परेको छैन, यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा। समय छोटो छ र अर्को गवाही भन्नुपर्दा त मेरो मम्मी चाहिँ विदेश जाने तर्खरमा हुनुहुन्थ्यो। त 2-3 वर्ष बसेर आउनुभएको र छुट्टीमा आउनुभएको थियो 2 महिनाको। त जान 4 दिन बाँकी थियो र 4 दिनपछि 4 दिनमा आउँदै जस्तै भोलिको फ्लाइट थियो, आज लकडाउन भइदियो र 2 हप्ता 2 हप्ता भन्दा भन्दै महिनौ भयो। महिनौ भएपछि हामीले घर बनायौँ, घरमा बस्यौँ र अर्कोचोटि लकडाउन सकेपछि पूर्ण श्रम स्वीकृति लिनुपर्छ भन्नुभयो र लिँदाखेरि पनि तपाईँको यो ठाउँमा जानै मिल्दैन, तपाईँ जानै सक्नुहुन्न भन्यो मेन पावरले। त परमात्मालाई धन्यवाद। त्यतिखेर मम्मी सांसारिकमा हुनुहुन्थ्यो र मैले परमेश्वर पिताको सुसमाचार सुनाएँ। परमेश्वर पिताको सुसमाचार सुनाएँ, मम्मी जानुहोस् त्यहाँ हुन्छ, हरेकको त कतिको त भिसा आएको छ भने तपाईँको आउँदैन र भने उहाँले पनि विश्वास गर्नुभयो, जानुभयो, ग्रहणसँगै पाउनुभयो। त पाएपछि परमेश्वर पिताले भन्नुभएको छ, मेरो सन्तान धैर्य गर, धैर्यको फल मिठो हुन्छ भन्नुभएको रहेछ। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी परमात्माले चुन्नु भएछ। त 1-2 महिनापछि त परमेश्वर पिताको ग्रहण पाएँ, ग्रहण पाउनुभयो उहाँले पनि। ग्रहण पाएपछि त म बाहिर बसिरहेको थिएँ, भित्र म हेर्नुहोस् त कस्तो विश्वास, भित्र बसेर मम्मी अब ढोका थुन्नु भयो। त्यतिखेर मैले पनि धेरै बुझेको थिइनँ, ढोका थुन्नु भयो। अनि त्यतिखेर मलाई अन्य भाषा पनि राम्रोसँग आउँदैन थियो। हेर्नुहोस्, परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान पिता मात्र भन न, तिम्रो अनगिन्ती समस्या त म ठिको पारिहाल्छु नि भन्नुभएको रहेछ। त अनि मम्मी कोठाभित्र चुप लाएर बस्नुभयो। त्यतिखेर आतो तोतो गर्नुहुन्छ, के भनेको के भनेको त्यतिखेर बुझ्दैन थिएँ। त अन्य भाषा गर्नुभएको रहेछ। अन्य भाषा आधा घन्टा 1 घन्टा नै गर्नुभयो पहिलो चोटिमा। त आधा घन्टा 1 घन्टा पछि त आधा घन्टा 1 घन्टा पछि फोन आयो कि तपाईँको भिसा आइसक्यो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यसै गरी फेरि छोटकरीमा भन्न गइरहेको छु। त्यसै गरी भिसा मात्र आएर हुँदैन, टिकट पनि आउनुपर्छ भन्नुभयो। 2 हप्तापछिको आइतबार टिकट आउँछ भन्नुहुन्थ्यो, मङ्गलबार भइसक्यो टिकट आउँदैन परमात्मा भनेर मागेको थिएँ। त्यसपछि फेरि अन्य भाषा गरेपछि टिकट पनि आयो भन्ने सुसमाचार सुनाउनु भयो। परमात्मालाई परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। समय छोटो छ, त्यसै गरेर यसै गवाईले हरेकको प्रत्येक दिल दिमाग अन्न अनाजमा ईश्वरको परिपूर्ण आशिष परिसक्यो भन्दै हजुरहरूको माझबाट बिदा हुने अनुमति मागिसकेको छु। हस्त नमस्कार। जोरदार तालीले ईश्वरलाई सम्मान गर्नुहोला, परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा।
धन्यवाद गर्छु। एकदमै मिलेर होइन, हल्ला नगरिकन हामी परमेश्वरको ज्ञानी सन्तान, बुझ्ने सन्तान छौँ। सबैजना परमेश्वरको वचनको लागि होइन, परमेश्वरको महिमाको लागि तिर्खाएर आएका छौँ। त यसमा पनि पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हजुरहरू समक्ष मैले एउटा सानो होइन, परमेश्वरको अनुसारले परमेश्वरले आत्मामा अगुवाई गर्नुभयो। अब मानौ कि यो संसारमा अहिले चलिरहेको हल्ला अनुसार भोलिदेखि बजारमा चिनी तितो आउँदैछ अरे। हामी पत्याउँछौँ त हजुर? अब भोलिदेखि चिनी अस्ति न गुलियो आउँथ्यो, अब भोलिदेखि चिनी त्यो सबै तितो आउँछ अरे। अब हामी तितो चिनीको चिया खान्छौँ त हजुर? किनकि त्यो चिनी बन्ने, चिनी उत्पादन हुनेको लागि त त्यो उको सुरुमै, किनकि ऊ त्यो जन्मिँदाखेरि नै मानौ त्यो उसको त्यो चिनी बन्ने मेटेरियल सुरुवातदेखि नै के छ कि गुलियो छ, त्यस कारणले चिनी गुलियो छ। जतिसुकै समस्या आओस्, हालत आओस् होइन, संसारका कुरा आओस्, ती कुराले हामीलाई केही फरक पर्दैन। हामी त स्वर्गका पिताको सन्तान हौँ र स्वर्गका वचन, स्वर्गका गवाहीले हामी सम्पूर्ण उत्साहित हुनेछौँ। त यसमा पनि पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अब पालो रहेको छ गवाही वचनको। गवाही वचनको लागि मेरै अग्रज अगुवा जोरपाटी नयाँ बस्ती शाखाको जमुना बुढा सैनी म्याम हजुरलाई यस ड्यासमा आमन्त्रण गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु मसीहमा।
बाबुको भन्दा शरीरमा, मेरो शरीरमा धेरै रोग थियो, अनगिन्ती रोग थियो। शिरदेखि पाउ, पाउदेखि शिर समस्या नभएको कुनै ठाउँ थिएन। धेरै ठाउँमा हस्पिटल धाएको थिएँ। तर जुन दिन परमेश्वरको राज्यमा पाइला टेकेँ, सच्चाइ जुट्नुभन्दा अगाडि 3 वर्ष भाँचिएको हड्डी थियो। परमेश्वरको राज्यमा पाइला टेकिने बित्तिकै गवाईले दबाई हुन्छ भन्ने थाहा थिएन, ग्रहण चङ्गाई भन्ने थाहा थिएन, वचनले बचाउँछ भन्ने थाहा थिएन। तर मलाई परमेश्वरले टुटेको हड्डी जोडिदिनु भयो, दुखेका पिँडुला त्यही दिन हटाइदिनु भयो। त्यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यही दिनदेखि परमेश्वरले उच्च स्थानमा राख्नुभयो। हरेक दिन तडपिएर बसेको आत्मा थियो। 4 जनाको परिवार चारतिर फर्किएको थियौँ। 12-13 वर्ष बे गरेको श्रीमान घरमा हुनुहुन्न जस्तो शैतानले बनाएको थियो। 2 जनाबाट पनि धेरै टाढा बनाएको थियो। परिवारमा धेरै अशान्ति भएको थियो। रोग त्यत्तिकै थियो, बच्चाको तनाव त्यत्तिकै थियो। जुन दिन परमेश्वरको राज्यमा पाइला टेकी मेरो शरीरमा पहिला परमेश्वरले भलाचङ्गा पार्नुभयो। बाबुमा घर परिवारमा शान्ति आनन्द खुसी बनाइदिनु भयो। 40 कटेसी रमाउला भन्ने गीत मेरै लागि बनेको रहेछ जस्तो मलाई लाग्छ। ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु। मसीहमा सायद सच्चाइमा परमेश्वरको महिमा गर्ने धेरैजना हुनुहुन्छ, तर मलाई पनि परमेश्वरले एउटा बिरुवा दिनुभयो। तर बिरुवा दिएको र परमेश्वरले चुनेको दिनदेखि मैले जति खुसी, मैले जति आनन्द, मैले जति शान्ति कसैले पाउनु भएको छैन होला जस्तो लाग्छ। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु। मसीहमा हिजोको दिन दिनभरि पानी परेको यही ठाउँ थियो। ईश्वर हरेक शाखामा वार्षिकोत्सव उद्घाटन हुँदाखेरि वार्षिकोत्सवको अघिल्लो दिन जहिले पानी परेको छ पिता, आज त तपाईँका सन्तानले महिमा गर्ने दिन भनेर यसरी मागेको थिएँ। आजको दिन पानी नपर्नु नि मेरो लागि गवाई ठुलो हो ईश्वर। यसमा पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीहमा। किनकि हामीले यो महलमा म्याम सर माथि हुनुहुन्थ्यो, बाहिरको माहौल त्यस्तो थियो, तल झारौँ पानी आउला भन्ने चिन्ता। पिता यो सम्पूर्ण समस्या तपाईँको भनेर ईश्वरको हातमा छोडिदिएको यो जति ठुलो गवाई मलाई केही लागेन। आज चाहिँ ईश्वर हुनुहुन्छ भन्ने झन् पक्का विश्वास परमेश्वरले दिनुभयो। किनकि हाम्रा जति पनि परमेश्वरका सन्तान ढुङ्गो भन्नुभएको छैन, माटो भन्नुभएको छैन। यो कष्ट खाएर पनि आज पाउनुभएको वचनले ईश्वरको आशिष हिजो कुर्सीमा, हिजो म्याटमा बस्नुभएको भन्दा आज यहाँ बसेर महिमा गर्नुभएको ईश्वरले करोडौँको आशिष हजुरहरू सम्पूर्णमा परमेश्वरले दिइसक्नुभयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु। मसीहमा शाखाका गवाई बताएर बताइसक्ने छैन। म व्यक्तिगत जिन्दगीको गवाई त 7 रात 7 दिन बताएर सकिन्न भने शाखाको गवाई बताएर सकिन्छ र हजुर? सकिन्न। हिजोको दिनमा डाक्टरले फालेको, परिवारले लत्ताएको, घर टोल समाजले लत्ताएकोलाई आज परमेश्वरले उच्च बनाउनु भएको छ। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु। मसीहमा जुन 5-7 वर्षसम्म नबोलेका बच्चाले बोलेको आवाज सुन्न पाउँदा त्यो जति ठुलो गवाई बाबुआमाको लागि केही हुन्छ त हजुर? हुँदैन। जन्मिएर 30 वर्षसम्म हरेक ठाउँमा जानुभयो, एउटा बच्चाको आवाज थिएन, औषधि अनगिन्ती खुवाएर राख्नु भएको थियो। नेपालको औषधिले हुँदैन थियो, इन्डियामा लानु पर्थ्यो। जुन दिन सच्चाइमा पाइला टेक्नुभयो, आवाज पनि दिनुभयो, औषधि पनि सम्पूर्ण नेपाल इन्डिया कुनै पनि नखाने योग्य परमेश्वरले बनाइदिनु भयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु। मसीह येशूको नाउँमा गवाई धेरै छन्, बताएर तार लाग्दैन, समय गइसकेको छ। सर म्यामको वचन खानलाई हामी सम्पूर्ण आतुर भइसकेका छौँ। हरेक दिन परमेश्वर हाम्रै सबैका मुखबाट बोलिरहनु भएको छ। यो ठाउँमा सर म्यामलाई पाइला टेकाउनु पनि हाम्रो लागि ठुलो गवाई हो। ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु। मसीहमा परमेश्वरका यी ठुला गवाईले, परमेश्वरका सत्य वचनले हजुरहरूको घर परिवारमा सुख शान्ति आनन्द खुसी दिइसक्नुभयो भन्दै हजुरहरूबाट बिदा हुन्छु। हस्त नमस्ते।
सबै उत्साहित हुनुहुन्छ, प्रतीक्षारत हुनुहुन्छ। सम्पूर्णलाई हामी यस ठाउँमा अघि पनि भने, किनभने ठाउँको अभावको बावजुद नभनौँ, किनभने भित्र उद्घाटनको मात्रै कार्यक्रम थियो, त्यसकारण ठुलो महिमा यही हुँदो रहेछ र सम्पन्न भइरहेको छ। र यति बेला मैले यो प्रसङ्ग जोडिरहँदा हामी जता जहाँबाट भए पनि आज ईश्वरको महिमाको यो आवाजले बाँधिएर राखेको छ र ईश्वरको सत्यताको बाटोमा हिँड्नेहरूको भिडमा हामी छौँ। आज यस ठाउँमा ईश्वरको राज्य सञ्चालन गर्ने व्यक्तिले, जसले यस शाखालाई आज ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको एउटा राज्य चलाउँछु भन्ने जुन अगुवाईका साथ यस शाखाका आदरणीय रवि सर हजुरले र उहाँका म्यामले यस ठाउँमा ईश्वरको महिमा किन आवश्यक छ भन्ने कुरा पहिला उहाँहरूले उहाँहरूको जीवनमा जुन परिवर्तन हासिल गर्नुभयो, त्यो परिवर्तनका बावजुद आज उहाँहरू ईश्वरका पवित्र सन्तानहरू हुनुहुन्छ र ईश्वरको सन्तान भएकै कारणले उहाँ जति उत्साहित हुनुहुन्छ त्यति नै जसरी उहाँ काठमाडौँको शाखामा उहाँ उत्साहित हुनुभयो र आफूले देखेको सही मार्गमा हिँड्नको लागि अब म पनि अभिप्रेरित गर्छु र मेरो गाउँ समाजमा पनि त्यो खालका निस्वार्थ समाज सेवामा म पनि केही समय दिन सक्छु भन्ने प्रणका साथ आज यो सिन्धुपाल्चोक लिसंखु पाखर गाउँपालिका यो जेठलमा पनि ईश्वरको राज्य स्थापित भइसकेको छ। अनि यो स्थापित राज्य सञ्चालन गर्नको निमित्त केही कुराको आवश्यकता पर्दैन। एउटै मात्र आवश्यक पर्ने कुरा भनेको हामीसँग भएको मन हो कि त्यो मन परिवर्तन गर्नुपर्छ है भनेर हामीलाई यो बाटोमा सदा सर्वदा झकझक्याएर डोर्याइराख्नुहुन्छ। र यहाँ आएर न त हामीले वस्त्र परिवर्तन गर्नु पर्यो, न त हामीले हाम्रो धर्म परिवर्तन गर्नु पर्यो, तर यसै गरी हामीले यो मार्गमा हिँड्नको लागि हामीसँग भएको मन सफा राखेर त्यो पनि हामीले अरूलाई दिनु नपर्ने रहेछ, परमात्मा परमेश्वरलाई सुम्पिनु पर्दो रहेछ। अनि यो बाटोमा हाम्रो उद्धार छ, जीवनको उन्नति छ, प्रगति छ, खुसी आनन्द छ भनेर हामीलाई एक यस्तो असल व्यक्तिको जोडीले सिकाइराख्नु भएको छ। अनि त्यो असल मार्ग खन्नु अगाडि नै पिच भइसकेको रहेछ। त्यो असल मार्गको वरिपरि फुल रोप्नुभन्दा अगाडि पनि बास्ना आइरहेको रहेछ र त्यो असल मार्गमा यो फुल मात्रै रोप्नुपर्छ भन्ने कुनै निश्चित फुलको बगैँचा मात्र होइन रहेछ। त्यो त सबै फुलको एउटा बराबर रूपमा फुल्ने र बास्ना दिने सुन्दर र मनमोहक उदाहरण दिने दृश्य दिने एउटा त्यो फुलबारी पनि बनिसकेको रहेछ। त्यो मार्गको वरिपरि सत्य मार्गमा हिँड्नेहरूको भिड लाग्दो रहेछ। त्यो मार्गको जति लामो समयसम्मको गन्तव्य छ, त्यो गन्तव्यमा हिँड्ने सन्तानहरू सबै पवित्र भइसकेको रहेछ। अनि सारा पवित्र सन्तानहरूले एउटै कुरो गर्दो रहेछ, ईश्वर परमात्मा हजुर साँचो हुनुहुन्छ, हजुर सत्य हुनुहुन्छ र हजुरको मार्गमा हामी पनि हिँड्छौँ भन्ने कुरा सबै सन्तानले बोल्न सक्षम भइसकेको रहेछ। अनि त्यो सक्षम बाटोमा सक्षमता हासिल गर्ने, त्यो सक्षम बाटोमा हिँड्नेहरूलाई सक्षमता हासिल गराउने, आफूले त्यो सक्षमता हासिल गरिसकेको, अनि त्यसै राज्यको शिक्षा, ईश्वरको राज्यको शिक्षाबाट शिक्षित, दीक्षित अनि प्रशिक्षित पार्नुहुने अनि जो गुरु हुनुहुन्छ, जसलाई हामीले कहीँ कतैको सम्मानले अर्थात् दुई छाक मिठो खुवाउन पाए हुन्थ्यो, सँगै बसेर फोटो खिच्न पाए हुन्थ्यो, सँगै नाचेको भजनमा नाच्न पाए हुन्थ्यो, उहाँहरूले नै सिर्जित गरेको ती भजनमा हामी पनि सँगसँगै स्वर र धुन मिलाएर गाउन पाए हुन्थ्यो भन्ने आशा मात्र राखेका हुन्छन्। त्यसैको नतिजा स्वरूप आज पनि विभिन्न ठाउँबाट, विभिन्न क्षेत्रबाट यहाँसम्मको यात्रा तय गरेर यहाँहरू यहाँ आउनु भएको छ, बसिराख्नु भएको छ, उभिराख्नु भएको छ र यो आवाजलाई श्रवण गरिराख्नु भएको छ। यो आवाजले त केवल ईश्वर परमात्मा हुनुहुन्छ, हामीले महिमा गर्नुपर्छ, अलि समय धेरै भयो भने छोटोमा भन्नुपर्छ भनेर भनिरहेको छ। तर यसपछि अब यस्तो आवाज यो माइक्रोफोनबाट गुन्जिँदैछ, जुन आवाजले साँच्चीकै हामी बसेको धरती कतै धड्कन धरती धड्किरहेको आभास हुन्छ, अनि अन्धकार भएको आकाशको बादल फाटिरहेको आभास हुन्छ, त्यसै गरी हाम्रो मनमा जलेको आगो निभिरहेको आभास हुन्छ, अनि मनले सोचेको आँटेको कुराहरू अब पुगिसक्यो, अब पुरा भइसक्यो, म यस्तो एउटा भाग्यमानी सन्तान हो भन्ने उदाहरण दिएर अघि नाच्नु भएको आमा जस्तै उफ्री उफ्री नाच्न मन लाग्छ। अनि यस्तो आवाजले जसरी हामीलाई यो आवाजले एकीकृत गरेर राखेको छ, यो पछि गुन्जिने आवाजले त त्यो आवाज त तपाईँहरूको मोबाइलमा रेकर्ड हुनेछ, मलाई थाहा छ। त्यसै गरी यहाँ सागर सर हुनुहुन्छ, यति बेला क्यामेरामा कैद भइरहेको छ। केही समय पछाडि ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको आधिकारिक पेजमा यो अपलोड हुन्छ।
यो जीवित निरन्तर चलिरहन्छ यो आवाज। त्यस्तो आवाजको धनीलाई सृष्टि गर्ने परमात्मालाई जोरदार तालीले सम्मान गर्नुभयो यहाँहरूले। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सृष्टिकर्ता एक हुनुहुन्छ, हामी अनेक छौँ। यो अनेकताको लागि एकतामा बाँध्नको लागि एउटै छत्र छाया बन्यो ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल। त्यसै संस्थाको शाखाको समुद्घाटन हो यो। किनभने आज के भएको छ, कुन कार्यक्रममा को गएको छ भन्ने कुराको जानकारी हो यो। आज यस ठाउँमा पनि ईश्वरको राज्य स्थापना भइसकेको छ। यसै गरी देशका कैयौँ ठाउँमा यस्ता ठुला ठुला महिमाहरू सञ्चालन भइरहेका छन्, विदेशमा पनि सञ्चालन भइरहेका छन्। त्यसै महिमालाई जन्माउनको निमित्त अहोरात्र खटेर आज तपाईँ हाम्रो साथमा जीवित तथा क्रियाशील वचन बाँड्नको लागि आउँदै हुनुहुन्छ ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका संस्थापक प्रमुख अध्यक्ष, हामी सबैको अभिभावक, हामी सबैको अग्रज अगुवा, उहाँको सम्मानमा सबैले जोरदार जोरदार ताली बजाइदिनको लागि अनुरोध गर्दै ईश्वरलाई करोडौँ धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। हामीले मात्र यति भन्यौँ, ईश्वर ठुट्टामा हुनुहुन्न, ईश्वर बुट्टामा हुनुहुन्न, ईश्वर त केवल तपाईँको हृदयमा बस्नुहुन्छ मात्र भन्यौँ हामीले। त्यहाँभन्दा अरू केही पनि भनेका छैनौँ हजुरहरूलाई। न मिठो खाना दिन सकेका छौँ, न राम्रो लाउन दिन सकेका छौँ, केवल एउटै मात्रै वचन दिइरहेका छौँ कि ईश्वर तपाईँको हृदयमा वास गर्नुहुन्छ। त्यही हृदयमा वास गर्नुहुन्छ भनेर विश्वास गरेर आउनुहुने तपाईँ सम्पूर्ण परमेश्वरका सन्तानप्रति म प्रकाश दीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आजका कार्यक्रम सञ्चालक द्वय हाम्रा सर म्याम असाध्यै उत्साहित बनाएर हामीलाई कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। उहाँप्रति पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। शाखा शाखाबाट शाखा प्रमुख, शाखा लिडर अनि यसै शाखा सञ्चालन गर्नुहुने हाम्रो रवि सर अनि म्यामहरू, उहाँहरूप्रति पनि म प्रकाश दीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। जात परिवर्तन गर्न आएका होइनौँ, हामी धर्म परिवर्तन गर्न पनि आएका होइनौँ। हामीले त हिजोको ढुङ्गा जस्तो मन, ढुङ्गा त्यो साह्रोभन्दा साह्रोभन्दा साह्रो मनलाई आज हामीले कोमल हृदय बनाउनुहोस् जहाँ परमेश्वर बस्ने योग्य हुनुहुन्छ भनेर आएका हौँ। न जात परिवर्तन गर्न आएका छौँ, न धर्म परिवर्तन गर्न आएका छौँ, बस कठोर हृदयलाई परिवर्तन गर्न हिँडेका छौँ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले सत्यताको मार्गमा हिँड्न धेरै गाह्रो छ, धेरै गाह्रो छ, धेरै अवरोधहरू छन्, धेरै अप्ठ्याराहरू छन्। त्यो अप्ठ्यारामा कैयौँ कुराहरूलाई तपाईँले भनिन्छ नि, अप्ठ्यारोमा भनिन्छ नि, ईश्वरले पनि भन्नुभएको छ, त मेरा सन्तान, त साँगुरो ढोकाबाट भित्र पस, जब त साँगुरो ढोकाबाट भित्र पस्छस् तैँले महिमाको मुकुट तैँले पाउनेछ। सर्वशक्तिमान परमपिता परमेश्वर। आज मैले यहाँ माथि हामीलाई राख्नुभयो सर हजुरले, मलाई थाहा छैन, एउटा होटलमा हामी बस्यो, खाना खाने समयमा केही साथीहरू मसँग पनि हुनुहुन्थ्यो, खाना खाँदै थियौँ। खाना खाने क्रममा हरियो खुर्सानी मलाई असाध्यै मनपर्ने, अनि मैले पनि हरियो खुर्सानी भनेर मजाले टोकिहालेँ। हरियो खुर्सानी टोकेको यति अमिलो रहेछ, यति अमिलो रहेछ, त्यो खुर्सानी किन अमिलो भयो भनेर मैले साथीहरूलाई सोधेँ। सर तपाईँ नचाहिँदो कुरा गर्नुहुन्छ, खुर्सानी नै कहीँ अमिलो हुन्छ, कागती पो होला अमिलो हुने। नै नै, यो खुर्सानी नै अमिलो छ, पत्याउनु भएन। अब नपत्याएपछि मैले पनि के गर्ने, नभए तपाईँ पनि टोक्नुहोस् न, यो खुर्सानी अमिलै छ। मलाई साथीहरूले भन्नुभयो तपाईँको जिब्रो चाहिँ अमिलो हुन सक्छ तर खुर्सानी अमिलो छैन भन्नुभयो। मेरा साथीले पत्याउनु भयो या पत्याउनु भएन, मैले त चाखेकै हो नि, मैले पत्याएँ या पत्याइनँ त्यो तपाईँलाई थाहा छ। त्यो भनेर मैले तपाईँलाई भने अँ प्रकाश सरले खुर्सानी टोक्नु भएको अमिलै रहेछ भनेर यदि तपाईँले पत्याउनु भयो भने तपाईँ गलत हुनुहुन्छ, म पनि गलत हो। खुर्सानी अमिलो कहिले पनि हुन सक्दैन, खुर्सानी पिरै हुन्छ, पिरो नै हो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरको सच्चाई केन्द्र नेपाल विभिन्न खालका मानिसहरूले यो त यस्तो त्यो त त्यस्तो, त्यो त त्यस्तो भनेर कसैले आवाज उठाए भने तपाईले पत्याउनु भयो भने तपाई उस्तो सच्चाइ केन्द्र सधैँ सत्यमा रहनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। अनि भर्खरै हिजो ऊबाट आयौँ हामी, काठमाडौँबाट आउँदै गर्दाखेरि एकछिन भोटेकोशी हेरेर जाउँ न भनेर हामीले एकैछिन भोटेकोशीमा बसेका मात्रै के थियौँ। हाम्रो सागर सर पनि त्यही गाडीमा हुनुहुन्थ्यो। सागर सरलाई मैले भने यो लाइटर तल नफाल्नु नफाल्नु, यो भोटेकोशीमा आगो लाग्न सक्छ भनेको लाइटर फ्याँकिदिइहाल्नु भयो, भोटेकोशीमा आगो लागिहाल्यो। सर यहीँ हुनुहुन्छ, त्यो लाइटर नफाल्नुहोस्, त्यो ठोकिएर ग्यास छ त्यसमा आगो लाग्छ भने नभन्दै आगो लाग्यो। आगो लागेपछि केही माछाहरू बिचरा घाइते पनि भए, केही माछाहरू बिमारी पनि परे, केही माछाहरू डढ्न पनि डरे। अनि केही माछालाई त्यही वरिपरिका बासिन्दाले लिएर गएर कुकरमा उपचार पनि गरे। केही माछाहरू भने उपचारपछि फेरि पुनः भोटेकोशीमा फर्किए। मैले यसरी भन्दै गर्दा तपाईँहरूले पत्याउनु भयो भने म त सही हुन्छु, झुट त तपाईँहरू हुनुहुन्छ। किनकि न खोलामा आगो लाग्छ न कुकरमा राखेको माछा जिउँदो फर्किन सक्छ। सच्चाइ केन्द्र नेपाल त यस्तो रे नि, सच्चाइ केन्द्र नेपाल त त्यस्तो रे नि, सच्चाइ केन्द्र नेपालले त यस्तो गर्यो रे नि, सच्चाइ केन्द्र नेपालले त यस्तो भन्यो रे नि भन्यो भने त्यो भन्ने चाहिँ उस्तो हो। हामी निर्दोष हुनेछौँ, निर्दोषै भन्नेछौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। अब सोच्नुहोस् तपाईँले, सच्चाइ केन्द्र नेपालले यस्तो भन्यो भने हँ भाइ भोटेकोशीमा आगो लाग्नु र सच्चाइ केन्द्र नेपालले यस्तो गलत भन्नु एउटै हो। कन्सेप्ट सोचिहाल्नुहोस्, विचार गरिहाल्नुहोस्। तपाईँलाई सच्चाइ केन्द्र नेपाल गलत भन्दै गरेछ भने कसैको न कसैको स्वार्थ जोडिएको छ। त्यो स्वार्थसँग तपाईँ नजोडिनुहोस्, परमपिता परमेश्वरसँग जोडिनुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। जिन्दगीमा धेरै हार खायौँ। मेरो छोरी सूचनाको जिन्दगी परिवर्तन भयो, छोरीको जीवन मात्र परिवर्तन भएन, हाम्रो जीवन पनि परिवर्तन भयो। हजुर, लामा, झाँक्री, वैद्य, डाक्टर विभिन्न ठाउँमा पुग्यौँ, त्यहाँबाट उद्धार हुन नसकिसकेपछि जुन दिन परमपिता परमेश्वरमा विश्वास गर्यौँ, समाजका मानिसले पनि एकचोटि सहयोग गर्नुभयो, दुईचोटि सहयोग गर्नुभयो, तिनचोटि सहयोग गर्नुभयो, तिन चारचोटिको चोटिमा त उहाँले के गर्नुभयो भन्दा नसुतेको मान्छे सुतेको बहाना गर्नुभयो, नलगाएको ढोका लगाउनु भयो। न किन गर्नुभयो भन्दा सहयोग गर्नुपर्छ भनेर। कति गर्ने सहयोग यसलाई? त्यसपछि हामीले एउटै अठोट गर्यौँ, यदि एउटा एक ईश्वर हुनुहुन्छ भने, ईश्वर तपाईँ जिउँदो हुनुहुन्छ भने, तपाईँ शक्ति सामर्थ्य हुनुहुन्छ भने, मेरो छोरी सूचनाको ब्लड जमेर शिरदेखि पाउसम्म ब्लड जमेको छ, अब हुन्छ हुँदैन मलाई थाहा छैन। पिता तपाईँले यदि तपाईँमा सम्भव छ, तपाईँ जिउँदो पिता हुनुहुन्छ भने, तपाईँको योजना छ भने तपाईँले यो छोरीलाई पनि तपाईँले जीवन दिन सक्नुहुन्छ पिता। किनकि तपाईँले जीवन दिनुभयो भने, तपाईँले जीवन दिनुहुन्छ भने हामीलाई थाहा छ, तर आज मेरो छोरीको जिन्दगीमा परिवर्तन आउँछ आउँदैन मलाई थाहा छैन। म्याडमले भन्नुभयो हामी अन्य भाषा गरेर बस्यौँ, हामी अन्य भाषा गरेर बस्यौँ। अनि अन्य भाषा गरेर बस्दै गर्दा छोरी सूचनाले मामी बुबु खान्छु भनेर ती आवाज, त्यो मुखबाट आवाज आयो। आवाज आइसकेपछि अनि मनमा एउटा यस्तो खालको कुरा जाग्यो, हे ईश्वर, आफ्ना सन्तानका लागि त्यो पीडा हुँदाखेरि त्यतिखेर हामी भनिन्थ्यो बरु यो बच्चालाई भएको पीडा मलाई भइदिए हुन्थ्यो भनेर पुकार्थ्यौँ। तर त्यसपछि एउटा फिल हुन आयो कि हामी आफ्नो बच्चाको लागि हामी जस्तै तडपिने आमा बाउहरू धेरै हुनुहुन्छ। आजबाट परमेश्वर तपाईँको काम गर्नेछौँ, न जातलाई हेर्नेछौँ, न धर्मलाई हेर्नेछौँ, न समुदायलाई हेर्नेछौँ, तपाईँको महिमालाई हेर्नेछौँ भनेर त्यहाँबाट तीनजनाबाट पोखराबाट सुरुवात गर्यौँ। जब तीनजनाबाट सुरुवात हुँदै जाँदा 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 10 जना भयो, 15 जना भयो, 20 जना भयो, 50 जना भयो, 100 जना भयो। त्यसपछि अवरोध आउन सुरु भयो। यस्तो यस्तो अवरोध आयो, यस्तो यस्तो लालछना आयो। कैयौँ पटक अड्डा, अदालत, प्रहरी चौकी, हिरासतदेखि लिएर विभिन्न ठाउँमा नगएको ठाउँ भएन। तर हामीले विश्वास गरेको परमपिता परमेश्वरले हाम्रा मनहरू कमजोर हुन दिनु भएन, कमजोर हुन दिनु भएन। विभिन्न ठाउँमा अड्डा, अदालत, हिरासत विभिन्न ठाउँमा पुग्दा पनि ईश्वर तपाईँ हुनुहुन्छ, तपाईले भन्नुभएको छ मलाई जातमा नखोज, मलाई धर्ममा नखोज, म तसँग छु भन्नुभएको छ। म त यहाँ केही सिक्न आएको छु, म केही पाठ सिक्न आएको छु पिता, मलाई शिक्षा दिनको, शिक्षाको निमित्त तपाईले यहाँ ल्याउनु भएको छ भनेर परमेश्वरसँग माग्दै अगाडि बढ्दै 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 हजारौंमा परिणत हुनुभयो। हजारौंमा परिणत हुँदै गर्दा त्यस्तै खालको अवरोधहरू सुरु भयो। समाजले समाजबाट निकाल्ने योजना बनाउनु भयो। कसैले पानीको पाइप काट्ने, कसैले धाराका टुटी बन्द गरिदिने, कसैले बाटो बन्द गरिदिने, कसैले गाउँबाट निकाला गर्ने योजना बनाउनु भयो। तर गाउँलेले, मेरो समाजले गाउँ मेरो घर एरियाबाट निकाले पनि परमेश्वरले उहाँको राज्यबाट निकाल्नु भएन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसपछि हे पिता, तपाईँ हुनुहुन्छ, आज हजारौं मानिसहरूले तपाईंद्वारा उद्धार पाइरहेका छन्। त्यहाँबाट महिमा, परमेश्वरको महिमा बढ्दै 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 आज नेपालमा मात्रै 60 देखि 70 लाख मानिसले उद्धार पाइसक्नु भएको रहेछ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। परमेश्वरले भन्नुभएको थियो एउटै कुरा, हे मूर्ख मनुष्य, तैँले संसारमा जिन्दगी पाएको छस् तर जिन्दगी जिउन जानेको छैनस्। एकचोटि सोचेको छस्? जुन दिन तैँले रोमी 10:9 अङ्गीकार गरिस् नि, त्यो दिनबाट तैँले जिन्दगी मात्रै पाइनस्, जिन्दगी जिउन पनि जानेको छस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा हामी खान डराउँथ्यौँ, हिजोको दिनमा हामी लाउन डराउँथ्यौँ, हिजोको दिनमा हामी घरबाट निस्किन डराउँथ्यौँ, कहिले साइत परेन, कहिले कुसाइत भयो, कहिले के भयो। तर परमेश्वरले भन्नुभयो मेरो राज्यमा आइस र मेरो रोमी 10:9 अङ्गीकार गरिस्, मैले हरेक कुरा बनाए, सब असलको निम्ति बनाए, खराबको निम्ति मैले केही पनि बनाइन। किनकि जुन समय पहिलो दिन बनाउनु भयो त्यो हेर्नुभयो असल थियो, खराब थिएन, सेभ गर्नुभयो। दोस्रो दिन बनाउनु भयो, हेर्नुभयो त्यो खराब थिएन, असल थियो, सेभ बनाउनु भयो, सेभ गर्नुभयो। अनि तेस्रो दिन बनाउनु भयो, चौथो दिन बनाउनु भयो, पाँचौँ दिन बनाउनु भयो, छैठौँ दिन बनाउनु भयो, अनि लास्ट दिन विश्रामको दिन बनाउनु भयो। आज विश्रामको दिन हो, शनिबारको दिन हो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजो हामीसँग डरै डर थियो, थाहा छ तपाईँहरूलाई? यता सिरानी गरेर सुत्नुहोस् ला, तिम्रो त साइड परेन त, यो चाहिँ यो साइडमा त यस्तो रहेछ, यो सिरानी यो चाहिँ दिशा फरक परेको भएर तँलाई राम्रो भएन, अब यो दिशा गर्नु, यो दिशा राम्रो भएन त्यो दिशा गर्नु, तैँले यस्तो गरिछस्, तैँले यस्तो खानु, हरेक पल पलमा हरेक पाइला पाइलामा डर थियो हजुर। तर जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ त्यो दिनबाट जुन दिशा गरे पनि हे ईश्वर तपाईँ हुनुहुन्छ, जुन साइड गरे पनि तपाईँ हुनुहुन्छ पिता, आज असल भएका छन्। ती असल मनहरूले परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हामी भित्र भवन उद्घाटन गर्न गयौँ अनि यो मनले मान्दै मानेन, अब हजारौँ मानिसहरू बाहिरमा अलपत्र परेको देखियो होइन। अब हामीले तत्काल तल जहाँ छ जस्तो अवस्थामा छौँ, हाम्रो तयारी थिएन, मात्र 200 देखि 300 को मात्र तयारी थियो हाम्रो। 200-300लाई त यहाँभित्र जसरी हुन्छ रवि सर, हामी यहाँ भित्रै गर्ने हो, हाम्रो धेरै तयारी होइन, मात्र 200 देखि 300 जनाको लागि तयारी गरेका थियौँ। आज हजारौँ भइसकेपछि हामी यही ठाउँमा आएर महिमा गरौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। ईश्वर भन्नुहुन्छ माग म तिमीलाई दिनेछु। हिजोको दिनमा त माग्दा पनि नपाइने थियो, तर आजको दिनमा त माग म तिमीलाई दिनेछु, खोज तिमीले भेट्टाउने छौ, ढोका ढकढक्याउ तिम्रो निमित्त उघारिदिनेछु, सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभयो। त्यसैले आज हामीले मागेका कुरा पाएका छौँ, खोजेका कुरा भेट्टाएका छौँ, ढोका ढकढकाएका थियौँ र आज हाम्रो निमित्त उघारिएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे मेरा सन्तान, तिमीहरू भनेको पृथ्वीको नुन हौ। कस्तो मजाले भन्नुभएको छ, तिमीहरू मेरो धर्मका हौ भन्नु भएन। हिजोको दिनमा हामीले कहिले धर्मको लागि लड्यौँ, कहिले पार्टीको लागि लड्यौँ, कहिले समुदायको लागि लड्यौँ, कहिले कसको लागि लड्यौँ, कहिले कसको लागि लड्यौँ, तर आफ्नो लागि लड्ने बेला थिएन। जुन दिन परमपिता परमेश्वरलाई चिन्यौँ, जुन दिन परमपिता परमेश्वरलाई जान्यौँ, त्यो दिनबाट शैतानिक आत्मासँग लड्ने शक्ति सामर्थ्य सर्वशक्तिमान परमपिता परमेश्वरले प्रदान गर्नुभएको छ। त्यसैले हामी यहाँ धर्म परिवर्तन गर्नु आवश्यक छैन। धर्म परिवर्तन गर्ने हाम्रो योजना होइन।
धर्म परिवर्तन गर्न जरुरी छैन, मन यो हृदयलाई परिवर्तन गर्न जरुरी छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आजसम्म 70 देखि 80 लाख मानिसहरू सच्चाई केन्द्र नेपालमा आबद्ध छन्। एकजना पनि मानिसलाई हामीले धर्म परिवर्तन गरेका छैनौँ। बास हिजो कठोर मनलाई आज नम्रतामा ढालेका छौँ, नम्रतामा परिवर्तन गरेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। धर्म भनेको त जसले मानव सेवा गर्छ, जसले मानवको हितमा काम गर्छ, त्यही नै धर्म हो, त्यही नै धर्म हो। आज मानव हितमा काम गरेका छौँ, संसारको सबैभन्दा ठुलो धर्म हामीले गरेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। परमेश्वरले हामीलाई के भन्नुभयो? मेरो सर्वश्रेष्ठ प्राणी तिमीहरू, उच्च तिमीहरू छौ। ईश्वरले उच्च बनाउनु भएको थियो, तर हामी तुच्छ भएर बसेका थियौँ। आज त ईश्वरले हामीलाई तुच्छलाई पैतालाको धुलोलाई त पैतालाको धुलो जुन दिन रोमी 10:9 अङ्गीकार गरिस् त्यो दिनबाट तैँले पैतालाको धुलोलाई टकटक्याउनेछस्, मलाई शिरमा राख्नेछस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले आज हामीलाई सर्वशक्तिमान परमपिता परमेश्वरले उच्च बनाउनु भएको छ, तुच्छ बनाउनु भएको छैन। त्यसैले आज जहाँ पनि छौँ, जति पनि ठाउँबाट हामी यहाँ आएका छौँ, केवल एक ईश्वरको महिमा गर्नको निमित्त आएका छौँ। त्यसैले आज समयले पनि नेटो काटिसकेको छ, अझ म्याडमको वचन पनि सुन्नै छ। त्यसैले ढुक्क रहनुहोस्, जहाँ ढुक्क त्यहाँ सुख छ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, आज म संसारमा सुख शान्ति समृद्धको निमित्त आएँ, दुःख र कष्टको निमित्त आइन। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, जहाँ पनि जानुहोस्, जुन ठाउँमा पनि जानुहोस्, ह्यापका साथ भन्नुहोस्, मसँग मेरो पिता हुनुहुन्छ, मसँग मेरो पिताको योजना छ, मलाई पिताले राम्रो गर्नुहुन्छ, नराम्रो गर्दै गर्नुहुन्न, यो मन बनाउनुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। तपाईँहरूको जिन्दगीमा हालत आउन सक्छन्। एउटा फुल्दै गरेको फुललाई पनि घामले नडसिकन, त्यसलाई हावाहुरीले नलतारिकन त्यो राम्रो फुल फुल्दैन। यदि तपाईँको जिन्दगीमा हालत आएको छ भने महिमा र उत्साहितको निमित्त हालत आएको छ। नआत्तिनुहोला, ढुक्क हुनुहोला। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा, म सिन्धुपाल्चोक आउँदैछु भन्ने कुरा थाहा पाउनु भएको रहेछ। मलाई एकजनाले फोन गर्नुभएको थियो, सर हजुर म जिन्दगीदेखि हार खाएँ, म जिन्दगीदेखि हार खाएर म पटक पटक मर्न खोजेको मान्छे, मर्न रहर गरेको मान्छे। म भन्छु यदि आज तपाईँ यो ठाउँमा आउनुभएको छ भने अब मर्न रहर नगर्नुहोस्, अब बाँच्न रहर गर्नुहोस्। तपाईँले ईश्वरले आशिष दिइसक्नुभयो। हेर्नुहोस् त, हामी पटक पटक मर्न रहर गर्छौँ, तपाईँले आजबाट जिउनको लागि रहर गर्नुहुन्छ। एकचोटि यहाँ नजिकै कहीँ हस्पिटल छ भने हेर्नुहोस् त, मान्छे बाँच्नको लागि अक्सिजन लगाएर प्रत्येक मिनेटको पैसा तिरेर ऊ बाँच्नको लागि ऊ मृत्युसँग लडिरहेको हुन्छ। बाँच्नको लागि प्रत्येक मिनेटमा लाखौँ रुपियाँ तिरेर बाँच्नको लागि ऊ के गरिरहेको छ त? मृत्युसँग लडिरहेको छ। तर तपाईँ त कमसेकम हिँड्ने हुनुहुन्छ नि, तपाईँ त चल्ने हुनुहुन्छ नि, तपाईँ त आज बोल्न सक्ने हुनुहुन्छ नि, किन मर्न पर्यो? जिन्दगीसँग किन हार खान खोज्दै हुनुहुन्छ? नमर्नुहोस्, जिएर देख्नुहोस्। बाँच्नुभयो भने नाच्न पाउनुहुन्छ। नमर्नुहोस्, मर्ने होइन। विष लिएर नहिँड्नुहोस्, डोरी लिएर झुन्डिन्छु नभन्नुहोस्, कहीँ गएर फलारेर मर्छु नभन्नुहोस्। म परमेश्वरको सन्तान हुँ, आजबाट बाँच्ने इच्छा जागेको छ, म बाँच्छु र संसारमा नाच्छु भन्ने मन बनाउनुहोस्, नाचाउनुहुन्छ ईश्वरले। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। तपाईँहरूको जीवनमा आमूल परिवर्तन भइसक्यो। जति पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि जसरी तपाईँहरूका आफ्ना नाना नानी, काका काकी, मामा भाइ भतिज जो पनि घरदेश भएर परदेश जसरी आकाशमा जानुभयो त्यसरी आकाशमै आउनुभयो, कोही पनि बाकसमा आउन नपरोस्। सर्वशक्तिमान परमपिता परमेश्वरसँग यही प्रार्थना छ। र आज तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले बास नपाओस्। तपाईँहरूका यी आँखाबाट कहिले पनि दुःख र कष्टको आँसु नआओस्, खुसी र हर्षको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिँदै म पनि तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
ईश्वरलाई अनगिन्ती धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। र ईश्वरीय वचन बाँड्ने हाम्रा अग्रज व्यक्तित्व जसले ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको प्रमुखको हैसियतले त्यसै गरी हामी सबैलाई ईश्वरीय मार्गमा हिँड्नको लागि सदा सर्वदा उत्प्रेरित गर्नुहुन्छ। यसै गरी जुन वचनले हामी बाँच्छौँ त्यो वचन खुवाउनुहुन्छ। त्यसैले उहाँको सम्मानमा र ईश्वरको सम्मानमा जोरदार ताली बजाउनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन्छु जसले धैर्यताका साथ यो समयसम्म कति पनि हलचल नगरिकन बसिराख्नु भएको छ। जुन धैर्यता ईश्वरले यहाँहरूलाई प्रदान गरिसकेको छ, ईश्वरलाई करोडौँ धन्यवाद दिन्छु गुरु येशू मसीहको नाममा। फेरि पनि हामी क्रमशः महिमामा अगाडि बढिरहेका छौँ। आज सबैजना बिना हतारो बसिराख्नु भएको छ। यो मौसम साँच्चै सुन्दर रह्यो। ईश्वर परमात्मालाई धेरै धेरै करोडौँ धन्यवाद दिन चाहन्छु। अनि आज यो माहौलमा जुन मौसम हामीले सोचेका थिएनौँ तर परमात्मासँग मागेका थियौँ पुरा भइरहेको छ। त्यसैले हाम्रै अगाडि जतिखेर जे माग्यो त्यो पुरा गराउने परमात्मालाई चिनाउनको लागि कुनै समय कोही व्यक्तित्वको आवश्यकता पर्यो। अनि ईश्वरको राज्य खडा गर्ने, ठुलो राज्य खडा गर्ने परिकल्पना गर्नु भएन, तर सत्य ईश्वरको बाटोमा चाहिँ हिँड्नु पर्दो रहेछ भन्ने सप्रमाण उहाँहरूले पनि ग्रहण गर्नुभयो। सर हजुरले अघि गवाईमा पनि भन्नुभयो, जसको परिवारको सन्तानको आवश्यकता थियो, अर्थात् परिवारको सन्तानमा भएको समस्या थियो, त्यो समस्याको बावजुद कसरी पर जाने, त्यो समस्याबाट कसरी उम्किने भन्ने धेरै किसिमको उपचारहरू भनौँ, धेरै किसिमको विधिहरू भनौँ, त्यसमा सहभागी हुनुभयो। तर कति पनि ती रोग र समस्याले छोड्न मानेन। अनि छोडाउनको लागि के गर्ने भन्ने विकल्पहरू खोज्दै जाँदा एउटा यस्तो सही सत्य विकल्प प्राप्त भयो, त्यो हो परमात्मा परमेश्वरलाई चिन्ने विकल्प। अनि चिने सँगसँगै अघि उहाँहरूले भन्नुभएको छ, सरोजले भन्नु पनि भयो कि हामी जस्तै सन्तानको लागि, सन्तानको दुःखको लागि अथवा परिवारको पीडाको लागि अनि आफ्नो स्वास्थ्य, जीवनको स्वास्थ्य, परिवारको उन्नति धेरै चाहना हामीसँग हुन्छन्। तर ती चाहनाहरू पुरा गर्नको लागि हामीले ईश्वरको साथ पाउनु पर्ने रहेछ। बेला भएको छ सुन्ने, बस्नुहोला सबैजना। जसले यही माटोमा अर्थात् सिन्धुपाल्चोकै माटोमा एउटा यस्तो नारीको जन्म भयो र आज तपाई हामी माझ उपस्थित हुनुहुन्छ। ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल भन्ने संस्थाको स्थापनामा उहाँको अब्बल भूमिका रह्यो र आज व्यक्ति विशेषले अर्थात् सच्चाई केन्द्र नेपाल भनिसकेपछि सर हजुर म्याम हजुर भन्न कसैले पनि बिर्सिँदैनौँ र पर्खेर बस्दैनौँ। र जसरी नाम जस्तै जसले सुशील स्वभाव भन्छौँ तर सुशीला नामले हामीलाई त्यो अनुभूत गराउँछ कि यो माटोले जन्म दिँदा दिँदै साँच्चै त्यो कार्य गर्नको लागि उपयुक्त ठाउँमा पुग्नुभयो र आज हामीसँगै उभिएको एक महान नारीको स्वरूप हुनुहुन्छ, जो महान नारी हुनुहुन्छ, जसले हाम्रो माझ ईश्वरको वचन बाँड्नको लागि यो समय र त्यो समय उपयुक्त भन्नुहुन्न, जति बेला चाहियो त्यति बेला त्यो समयमा जो ईश्वरको सन्तानलाई आवश्यकता पर्छ, त्यो वचनको आवश्यकता पर्छ, त्यो उत्साहित वचनले जसलाई बचाउँछ त्यसै समय खडा हुने व्यक्तित्व हुनुहुन्छ। र आज पनि यसै गरी हामी माझ सबै सामु वचन बाँड्नको लागि म निम्त्याउँदैछु ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका संस्थापक उपप्रमुख आदरणीय व्यक्तित्व हुनुहुन्छ, हामी सबैको अभिभावक हुनुहुन्छ, वचनको खानी हुनुहुन्छ अनि स्वर्गकै रानी हुनुहुन्छ भन्दा केही फरक नपर्ला। आदरणीय म्याम हजुरले यहाँनिर अहिले जुन वचन बाँड्दै हुनुहुन्छ त्यो वचनको खातिर हामी यहाँ आएका छौँ। हाम्रो एउटै उद्देश्य थियो त्यही वचन खानको लागि। त्यसैले अबको समय कति पनि खेर नफालिकन ईश्वर परमात्मा जसले उहाँलाई डोर्याउनु भयो अनि उहाँले हामीलाई डोर्याउनु भयो, आदरणीय ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका उपप्रमुख सुशीला कटेल गैरे म्याम हजुरको स्वागतार्थ सबैजनाले शिरभन्दा माथि लगेर जोरदार तालीले स्वागत गरिसक्नु भएको छ। र अबको समय आदरणीय म्याम हजुरलाई ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा।
सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै महिमाका सभाध्यक्ष परमेश्वरको आत्मा अनुसार चल्नुहुने हाम्रो रवि सर हजुर, उहाँको म्यामहरू, त्यसै गरी सम्पूर्ण उहाँको परिवारहरूमा पनि परमात्माको भरिपूर्ण आशीर्वाद मिलिसकेको छ। महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै महिमाका प्रमुख अतिथि साथमा नहुनु भए पनि उहाँको जीवनमा पनि परमेश्वर पिताले असाध्यै धेरै भरिपूर्ण आशीर्वाद दिइसक्नु भएको छ। यसको लागि पनि धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसै गरी परमेश्वरको आत्मा अनुसार विभिन्न स्थानबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरू, सम्पूर्ण परमात्मा पिताले चुनी चुनिकन नाम काडी काडिकन बोलाएर आफ्नो स्वर्गको भोजमा उपस्थित गराउनुहुने पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्तो प्यासा मन, यो मन परमेश्वरलाई चाहिएको यस्तो मन हो। जब तपाईँले मन दिनुहुन्छ नि, तब तपाईँको जीवनलाई श्रृङ्गार गराउने काम परमेश्वरले गरिसक्नु भएको छ। परमेश्वर त्यो महान हुनुहुन्छ, वचनले श्रृङ्गार्नु भएको छ हामी सबलाई। जब एक एक वचनलाई, जब प्रत्येक वचनलाई हृदयमा राखेर परमेश्वरलाई धन्यवाद गर्छौँ, परमेश्वरको तर्फको वचनलाई ग्रहण गर्छौँ अनि विश्वास गर्छौँ, हो ईश्वर सचमा हुनुहुन्छ। अघि देख्नुभयो नि कति बाङ्गो ज्यान गरेको, टेढो ज्यान गरेको बाबु नानीहरू। अब अर्कोचोटि आउँदा मलाई विश्वास छ हिँडेर पोखरा आउनेछन्, मलाई विश्वास छ। यो काम परमेश्वरको। आँखा देख्न नसक्नेहरू आजको दिनबाट आँखा देख्ने भइसक्नुभयो। जुन ईश्वरले आँखा बनाउनु भयो, उस ईश्वरले आँखाको ज्योति पनि येशू मसीहमा दिइसक्नुभयो। धन्यवाद पिता परमेश्वर, भइसक्यो, भइसक्यो बोल्नुहोस्। हिँड्न नसक्नेहरू पिताको वचन आयो, यो स्वर्गका वाणी, यो स्वर्गका वचन, यो वचन 1000% पुरा हुने वचन, यो त ईश्वरको वचन, कोही झुट व्यक्तिले बोलेको वचन नै, डाइरेक्ट परमेश्वरले बोलेका वचन। जब हृदयमा राख्नुहुन्छ, हिँड्न नसक्नेहरू हिँड्न सक्ने भइसक्नु भएको छ। धन्यवाद पिता, भइसके बोल्नुहोस्, हुन सुरु गरिसकेको छ। अहिले भर्खरै काम प्रकट भइरहेको छ। परमेश्वर त काम गर्ने परमेश्वर, परमेश्वर त बोलेर छोड्ने मात्र होइन। वचन आयो, वचन अनुसार विश्वास आयो, विश्वास अनुसार 1000% काम प्रकट परमात्माले गरिसक्नुभयो। धन्यवाद गर्छु परमात्मा पिता, भइसक्यो। हजुरको महानता, हजुरको शक्ति, हजुरको सामर्थ्य। हिजोको दिनमा हामी सबैलाई संसारको रीति अनुसार संसारको दुष्ट आत्माले कति तुच्छ बनाएको थियो। कोहीलाई रोगको ट्याग लगाएर, कोहीलाई समस्याको ट्याग लगाएर, कोहीलाई धर्मको, कोहीलाई जातको बन्धनमा राखेर कति धेरै पीडित पारेर राखेको थियो। तर आज परमात्मालाई धन्यवाद, तिनै पीडितहरूलाई आज न्याय दिनको लागि सर्वशक्तिमान पिता परमेश्वर होइन हामीसँग के गर्नुभएको छ त? उपस्थित हुनुभएको छ। हामी सबलाई न्याय दिनको लागि, हामी सबलाई आशीर्वाद दिनको लागि। संसारकोले त तुच्छ गराउनु भयो नि, तर परमेश्वरलाई धन्यवाद गर्नुहोस्। संसारका सबै मध्ये उच्च कसले बनाउनु भयो हामीलाई? हाम्रा महान अनि अनुकारी पिता परमेश्वरले बनाइसक्नुभयो। परमेश्वरले आज तपाईँ हामीलाई हे सबै थाकेका अनि बोझले दबिएकाहरू, धर्मका नियमबाट, संसारको मनुष्यको नीति नियमबाट बोझले दबिएकाहरू, समस्याको बोझले दबिएकाहरू, रोगका बोझले दबिएकाहरू, ऋणका बोझले दबिएकाहरू, निन्दाका बोझले दबिएकाहरू, कष्टका बोझले दबिएकाहरू, गरिबीको बोझले दबिएकाहरू, मतिर आऊ अनि तिम्रा बोझका भारीहरू मलाई बिसाऊ।
अनि हल्का गराउने यी सामर्थ्य वचनलाई आफूतिर लिय, आफूले खाऊ। यो वचन मेरो लागि, यो महिमा मेरो लागि, यो उद्धार मेरो लागि। धन्य पिता आज चुन्नुभयो, धन्य पिता महिमा दिइसक्नुभयो, धन्यवाद परमात्मा आशीर्वाद प्रकट गरिसक्नुभयो। धन्यवाद परमात्मा पिता हजुरको स्वर्गको सामर्थ येशू मसीहमा प्रकट गरिसक्नुभयो। जब धन्यवाद गर्नुभयो, परमेश्वरले मेन मन हेर्नुहुन्छ। परमेश्वरलाई जातको, धर्मको, पढाइ लेखाइको, पद प्रतिष्ठाको मतलब छैन। पद प्रतिष्ठित व्यक्ति हुनुहुन्छ, पढे लेखेको व्यक्तित्व हुनुहुन्छ या धन सम्पत्तिको व्यक्तित्व हुनुहुन्छ भने पनि संसारमा हुनुहुन्छ, तर आत्माको जीवनमा जिरो बन्नुहोस् तब हिरो परमेश्वर पिताले बनाइसक्नु भएको छ। यो सामर्थ परमेश्वरमा, यो बुद्धि परमेश्वरमा। जसरी सोलोमनले के गर्नुभयो, परमेश्वरसँग बुद्धि माग्नुभयो, ज्ञान माग्नुभयो, हैन? सोलोमन राजाले परमेश्वरमा बिउ रोप्नुभयो। बिउ रोपेपछि परमेश्वरले के गर्नुभयो, प्रसन्न भएर भन्नुभयो, सोलोमन राजा तिम्रो मनमा के इच्छा छ, मसँग के माग्ने इच्छा अपेक्षा छ, माग भन्दाखेरि सोलोमनले के माग्नुभयो त, मलाई तपाईले प्रशस्त जनताहरू दिनुभएको छ, ती जनताहरूलाई सही तरिकाले एकदमै उहाँहरूको सेवा गर्ने मन अनि बुद्धि दिनुहोस्। सोलोमनले बुद्धि अनि ज्ञान मागे, बुद्धि ज्ञान मागेका थिए त परमेश्वरले भन्नुभयो, तैँले जो मागेको छस् त्यो त अलरेडी मैले दिइसकेको छु, तर त्यहाँभन्दा पनि बढ्ता धन सम्पत्ति, पद प्रतिष्ठा, मान मर्यादा, सुख शान्ति आनन्द सबै कुराले भरिपूर्ण मैले तँलाई बनाइसकेको छु। न अगाडिको राजा त्यस्तो धनी थिए, न पछाडिको त्यस्तो धनी राजा हुन्छ। तिमी त्यति धनी भइसकेका छौ, तिमीले धन्यवाद गर, भइसकेको छ भनेर कसले महिमा दिनुभयो? महान अनि सामर्थ्य पिता परमेश्वरले, पिताजीले महिमा दिनुभयो। सोलोमनले दुई चिज मागेका थिए, तर पिता परमेश्वरले दुई चिज मात्र दिएर टार्नुभयो त नै। परमेश्वरले दुई चिज मागेकोमा अनगिन्ती आशीर्वाद वर्षाउनु भयो। जति बेला सोलोमनको अझ दासीको आत्मा थियो, दासीको आत्मा भएकोलाई त परमेश्वरले त्यति धेरै आशीर्वादको वर्षात गराउनु भयो भने तपाईँ हामी त परमेश्वरका आत्मा पाएका, परमेश्वरको शक्ति पाएको, परमेश्वरको निर्देशन पाएको, परमेश्वरमा सम्बन्ध भएका पुत्रको अधिकार पाएका छौँ भने हामीमा त अझ त्यहाँभन्दा पनि बढ्ता आशीर्वाद पिता परमेश्वरले येशू मसीहमा वर्षात गराइसक्नुभयो। धन्यवाद पिता परमेश्वर, भइसक्यो बोल्नुहोस्। धन्यवाद। सही कुरा जे चाहिएको छ पाएको जब बोल्नुहुन्छ, जब पितालाई धन्यवाद गर्नुहुन्छ, जब पाइसके बोल्नुहुन्छ, पाइसकेको काम गर्न तयार परमेश्वर तपाईसँगै हुनुहुन्छ। धन्यवाद पिता, हजुरको तर्फको महिमा, हजुरको तर्फको सामर्थ, हजुरको तर्फको बुद्धि। पिता बिहान उठ्नुहोस् अनि परमेश्वरलाई धन्यवाद गर्नुहोस्। परमात्मा आजको समय सुन्दर बनाउनु भयो। परमात्मा त आजको दिन एकदम खुसी मनाउनको लागि के के चाहिन्छ, कस्तो मन बुद्धि गर्नुपर्छ, तपाईँ खुद सिकाउनु, मलाई चलाउनु, मलाई प्रयोग गर्नु। दुष्टको हातमा पर्न नदिनु, उसको परीक्षामा पर्न नदिनु। पिता धन्यवाद गर्छु येशू मसीहमा। तपाईँको हात, तपाईँको बाहुलीमा, तपाईँको सत्यतामा, तपाईँको सामर्थ्यमा म बढिरहेको छु। धन्यवाद पिता, हजुरले प्रयोग गरिसक्नुभयो। अरू अगाडि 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 हजुरको साथ साथ, हजुरको शक्ति अनुसार, हजुरको महानता अनुसार, हजुरको सोच अनुसार, हजुरको बुद्धि अनुसार, हजुरको ज्ञान अनुसार सही तरिकाले मलाई चलाइसक्नुभयो। शरीरमा पनि स्वस्थ बनाइसक्नुभयो, सम्बन्धलाई पनि, सही सम्बन्धलाई पनि स्वस्थ बनाइसक्नुभयो, नसा हड्डीलाई पनि पोषण तागत दिइसक्नुभयो, मनमा पनि असल असल समस्यालाई हेर्ने मन नै समाधानलाई हेर्ने मन दिइसक्नुभयो। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरलाई धन्यवाद गर्नुहोस् हरेक समय। जब ईश्वरलाई धन्यवाद गर्नुहुन्छ तब परमेश्वरको तर्फबाट अरू योग्यताको काम, अरू महिमाको काम, अरू आशीर्वादको काम महान अनि सामर्थ्य पिता परमेश्वरले हजुर हामी सबैलाई दिइसक्नुभयो। हाम्रै हिस्सामा छ, हाम्रै लागि परमेश्वर दिन रात हामीभित्र बसेर काम गरिरहनु भएको छ। आफ्नो सन्तानको लागि, सन्तानलाई खुसी बनाउनको लागि, सन्तानलाई सुखी बनाउनको लागि, सन्तानको शिर उच्च पार्नको लागि, सन्तानलाई सारा संसारका पीडाबाट छुटकारा गराउनको लागि सर्वशक्तिमान पिता परमेश्वरले सर्वशक्ति प्रदान गरिसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो, हजुरको तर्फको काम प्रकट भइसक्यो। परमेश्वरलाई धन्यवाद। हरेक समयमा जसरी गुरु येशूलाई पनि यस्तो यस्तो हालतहरू थियो, मृत्यु जस्तो हालत, तर हाम्रो जीवनमा त्यस्तो हालत छैन नि, हैन? हाम्रो गुरुको जीवनमा यस्तो हालत थियो, मृत्यु जस्तो हालत थियो, तर मृत्युको समयमा पनि उहाँले मृत्युलाई वरण गर्नु भएन। उहाँले के गर्नुभयो त? मतलब मृत्युको फिल गर्नु भएन, उहाँले जीवनको फिल गर्नुभयो, जीवनको महसुस गर्नुभयो। किनभने हाम्रा गुरुको मन कोसँग थियो त? डाइरेक्ट पिता परमेश्वरसँग। जब तपाईँको मन पिता परमेश्वरमा रहन्छ तब परमेश्वरले हरेक समय तपाईँलाई उत्साहित र खुसी आनन्दित बनाइरहनु भएको छ, बनाइसक्नु भएको छ। केही हालत आयो, केही समस्या आयो, सच्चाइमा आएपछि, परमेश्वरमा जुटेपछि हालत नआउने, समस्या नआउने, बाधा नआउने, रुकावट नआउने होइन, आउँछ। तर त्यो हालत आउँदाखेरि पनि मनुष्यको ढोका नै त्यसलाई समाधान गर्ने परमेश्वरलाई खोज्नुहोस्। जबसम्म परमेश्वरलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुँदा नै उहाँलाई भेट भन्नुभएको छ नि, जो यसैयाले होइन। त्यस्तै हामीले कसलाई खोज्ने त? समस्याको समयमा समस्यालाई खोतल्ने होइन, समस्यालाई हेर्ने होइन, बाधा रुकावटलाई हेर्ने होइन। हामीले हेर्ने कसलाई त? समाधान गर्ने पिता परमेश्वरलाई। पिता हजुर हुनुहुन्छ, हजुरको महान काम प्रकट भइसक्यो, हजुरको तर्फको महिमा प्रकट भइसक्यो। हजुरले सही तरिकाले, सही बुद्धि, सही चेतना, सही सोच, सही मन, सही तरिकाले चल्ने तरिका पनि तपाईँले दिइसक्नुभयो। धन्यवाद पिता। यो मुखलाई पनि तपाईँले सुरक्षा गर्नु, यो कानलाई पनि सुरक्षा गर्नु, यो मनलाई पनि सुरक्षा गर्नु, यो आँखालाई पनि सुरक्षा गर्नु, यो हातलाई पनि सुरक्षा गर्नु र यो गोडालाई पनि सुरक्षा गर्नु। तपाईँले जसरी चलाउन चाहनुहुन्छ त्यसै गरी चलाउनु पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा, हजुरले सही तरिकाले आशीर्वाद दिइसक्नुभयो। परमेश्वरलाई धन्यवाद गर्नु। हालतलाई बोली नरहनु, समस्यालाई हेरी नरहनु। जेलाई हेर्नुहुन्छ त्यही कुरा बढ्दै आएको हुन्छ। हालतलाई कोट्याइरहनुहुन्छ, बोलिरहनुहुन्छ, त्यही चौडा भएर आएको हुन्छ। समाधानलाई बोल्नुहुन्छ, अगाडि त हालतै हालत छ, कष्टै कष्ट छ, डामाडोल छ, अन्धकार छ संसारको नजरले हेर्दा। तर त्यति बेला पनि पितालाई भन्नु, पिता यो हालतबाट उत्रिनलाई र उतार्नलाई तपाईँले के राख्नु भएको छ, अगाडि प्रकट गरिसक्नुभयो। यो त केही होइन, तपाईँ महान हुनुहुन्छ। तपाईँको सामर्थ, तपाईँको सत्यता, तपाईँको चङ्गाई, तपाईँको उद्धार म नजिकै छ, किनभने हजुर मेरो साथमै हुनुहुन्छ। हजुर म भित्र बसेर काम गरिरहनु भएको छ। दिन रात तपाईँले मेरो लागि उच्च बनाउनलाई, सुखी बनाउनलाई, खुसी बनाउनलाई स्वर्गका सामर्थ्यहरू प्रकट गरिसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा। भइसक्यो त, हुन सुरु गरिसक्यो। कसको तर्फबाट त? कसको तर्फबाट त? पिता परमेश्वरको तर्फबाट। त्यसैले मानिस रोटीले मात्र नै, तर हरेक परमेश्वरको मुखबाट निस्केको वचनले जीवित रहन्छ। हिजोको दिनमा रोटी खायौँ, दाल भात खायौँ भन्थ्यौँ, तर त्यो खाएर मात्रै हामी सन्तुष्टि थिएनौँ। तर आज परमेश्वरले के गर्नुभयो? हामीलाई आत्माका भोजन, आत्माका शक्ति, आत्माको सत्यता, आत्माको महानता। पिता परमेश्वरले के गर्नुभयो? आत्माको खजाना। हामी सबैजना एउटै भोजमा उपस्थित भएको छौँ, जो स्वर्गको भोज। यो भोजनलाई जब आफूतिर लिनुहुन्छ, हेलो हेलो, त जब परमेश्वरलाई धन्यवाद गर्नुहुन्छ, जब परमेश्वरमा हरेक समय समय व्यतीत गर्नुहुन्छ, काम गर्दै हुनुहुन्छ, परमेश्वरमा समय व्यतीत गरिरहनु, अन्य भाषामा कुरा गरिरहनु। कोही बिजनेस व्यापार गर्दै हुनुहुन्छ, अन्य भाषामा कुरा गरिरहनु। बाटो यात्रा गर्दै हुनुहुन्छ, ईश्वरसँग बोलिरहनु। तब परमेश्वरले तपाईलाई ठिक ठिकसँग एकदमै सबै संसारका समस्याभन्दा अति उच्च पारेर महिमित आशीर्वादको वर्षा परमात्माले गराइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। हजुरको काम, हजुरको महानता, हजुरको महिमा प्रकट भइसक्यो। जब भइसक्यो बोल्नुभयो, भइसकेको कार्य येशू मसीहमा पिता परमेश्वरले दिइसक्नुभयो। धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। त पक्कै पनि यहाँहरूलाई पनि समय कमै छ हैन, फेरि पनि वचन त भइरहेको छ भन्दै यहाँहरू सबैलाई पिता परमेश्वरको भरिपूर्ण आशीर्वाद, भरिपूर्ण महिमा अनि पवित्र जनहरूसँग भेट्न पाइयो हैन। परमेश्वरको योजना, मेरो गृह जिल्ला सिन्धुपाल्चोक, म एकदम भाग्यमानी फिल गर्छु। आफ्नो जिल्ला, आफ्नो गाउँको एउटा आफ्नो माइती गाउँको कुकुर पनि प्यारो भनिन्छ। आज प्यारा प्यारा ईश्वरका सन्तानलाई भेट्न पाएको छु, आफ्नो गृह जिल्लामा महिमा गर्न पाएको छु, असाध्यै एकदमै भाग्यमानी फिल गरेको छु।
धन्यवाद गर्छु मसीह येशूको नाममा। समय भएको छ अन्तिम प्रार्थनाको। सम्पूर्ण एकदम आफ्नो अन्तिम प्रार्थनाको लागि सबैजना जुट्नुहोला र सम्पूर्ण सर म्याम हजुरमा पनि म शिर झुकाई सम्मान गर्छु। जति पनि कार्यक्रममा मेरो निम्तोलाई स्वीकारेर आउनुभएको सम्पूर्णमा पनि म एकदम शिर झुकाई सम्मान गर्छु। र समय भएको छ अन्तिम प्रार्थनाको। परमेश्वर पिता हजुरले जसरी एकदम सम्पूर्ण जनलाई ल्याउँदा एकदम रक्षा सुरक्षा ल्याउनु भयो भनेदेखि पिता अहिले जाँदा पनि हजुरले रक्षा सुरक्षा लानुहुनेछ पिता। जति पनि दुःख पीडा बोकेर आएका थिए सम्पूर्ण दुःख पीडा पनि यही भवनमा यही स्टेजमै छोडेर जाने योग्यको परमेश्वर पिताले बनाइसक्नुभयो पिता। जति पनि शिरदेखि पाउ, पाउदेखि शीर्षमा बसेर जति पनि समस्या, जति पनि एकदम घर परिवारमा हिँड्दा डुल्दा बाटोघाटोमा धन सम्पत्तिमा जति पनि समस्या ल्याएर बस्ने दुष्ट शैतानी आत्मा यसै महिमाबाट सम्पूर्णको एकदम रक्षा सुरक्षा परमेश्वरले गरिसक्नुभयो भन्दै सम्पूर्ण एकदमै जति पनि परमेश्वरले जसरी पनि बिहान आउँदा खानाको भजन हजुरले गराएर ल्याउँदा अहिले आत्माको भजन पनि परमेश्वर पिताले एकदम भरिदिइसक्नुभयो पिता भन्दै सम्पूर्णले एकदम एकदम परमेश्वरले एकदम रक्षा सुरक्षा घर फर्काइसक्नुभयो भन्दै हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा, आमेन। र यति भन्दै आजको कार्यक्रम जति पनि आउनुहुने टाढा टाढादेखि आउनुभएका सम्पूर्ण परमेश्वरका आत्मिक जन सर म्यामहरू, अगुवा सरहरू, लिडर सर म्यामहरू, सम्पूर्ण केन्द्रदेखि शाखा, शाखादेखि केन्द्रसम्म सम्पूर्णलाई म रवि दर्नाल हिरालालको तर्फबाट सम्पूर्णलाई नमस्कार गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै हस्त म बिदा हुन चाहन्छु। नमस्ते।
सच्चाइ।